यसरी पञ्चेको छोरालाई चाहिँ कस्तो भने अनुहार राम्रो भयो भने केटीको सबै कुरो मिठो हुँदो रहेछ।
कस्तो सबै कुरा भन्नाले चाहिँ रोजिना राईसँग पनि यसो भेटेर डटफट हान्नु भनेर चाहिँ खास आएको हो।
फेरि सेकुवा डढ्छ भने के हुन्छ। नर्मल दिनमा त्यस्तै 17-18 हुन्छ, राम्रो भएको बेलामा 30 केजीसम्म जान्छ।
मैले तिर्दिनँ यस्तो मलाई खानुलाई अलिक राम्रो ठाउँ लग्यो पैसा तिर्नु मजा आउँछ होइन, पञ्चेको छोराले तिर्छ।
हाम्रो नाना पहिलोचोटि आएको, म त काबु भयो। त्यहाँ सेकुवा खतम भयो भने त्यहाँ।
यहाँले न मास्टरलाई म मेसेज गर्दैछु, यसको बानी चाहिँ मलाई मनपर्छ क्या यो चाहिँ।
पञ्चेको छोरा यहाँ काठमाडौँमा छ र रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
म काठमाडौँ रहन्जेल इन्जोय गर्न केटा हो, खाएको ठाउँमा पैसा तिर्दै।
रमाइलो।
मैले नमिठो भन्दाखेरि मैले गाली पाउनु पनि सक्ने होइन, नमिठै छ।
होइन, नमिठै छ। भएको कुरो त सुधार्ने मौका हुन्छ नि त।
म के पीडित रहेछ, तपाईँ पीडित रहेछ नि।
बाहिर अरू खाने ठाउँ छैन कस्तै।
यही ठिक छ त हौ।
अब अहिले मान्छे धेरै आउँछन्, सानोमा बोले बोले गर्छन्, बाहिर ढुक्क हुन्छ नि त एउटा छ बाहिर।
ल सम्पूर्णलाई सेवा सेमुना हौवा। आज चाहिँ यहाँ कोटेश्वर वाबु सेकुवा घरमा चाहिँ हामी सेकुवा खानलाई आइरहेको छौँ। हाम्रो गणेश मामा, हाम्रो विकास मामा, हाम्रो रोयल नासिङ दाई, हामी चारजना आइरहेको छौँ। तपाईँहरूलाई अब यसको लागि लोकेसन त बताइराख्नु पर्दैन, यो चाहिँ तपाईँहरूले देखिराख्नु पनि भयो होला। यो चाहिँ एकदम अहिले पपुलर, भाइरल भन्दा पनि पपुलर भन्न चाहन्छु, रोजिना राई हुनुहुन्छ, उहाँको वाबु सेकुवा घरमा आइरहेको छु। अर्डरहरू हामीले सबै दिइसकेको छौँ, अब तपाईँहरूलाई देखाउँछु। यो लोकेसनको बारेमा चाहिँ अब म त्यति भन्दिनँ, यो कोटेश्वरमा पर्छ वाबु सेकुवा घर, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो वाबु भनेको चाहिँ हाम्रो राईहरूले चिन्डोलाई भनिन्छ है। यता अब म तपाईँहरूलाई भित्र गएर देखाउँछु। पार्किङहरू चाहिँ सानो खात्राङ खुत्रुङ रहेछ सानो। यो तपाईँहरूलाई बिस्तारै सबै म भिजिट चाहिँ गराउने नै छु। हाम्रो रोजिना सिस्टर चाहिँ हुनुहुन्छ न अहिले?
उहाँ चाहिँ एकदम सिरियस इन्जुरी भएर रेस्टमा हुनुहुन्छ, बेड रेस्टमा हुनुहुन्छ।
यहाँ आउनुहुन्न आज? ए हे हे, हाम्रो रोजिना सिस्टरसँग पनि यसो भेट्ने उयो चाहिँ थियो, उहाँ चाहिँ आज हुनुहुन्न रहेछ। अनि हाम्रो टिम चाहिँ यता यो बलक हाम्रो यता विकास मामा, हामी धेरै पछि हाम्रो गाउँले हाम्रो आफन्तजनहरू यता रोयल दाजुसँग चाहिँ भेट भइरहेको छ। हाम्रो गणेश मामासँग पनि धेरै भयो भेट नभएको।
आफ्टर लङ टाइम नोसी होइन,
ल अब हाम्रो सबै अर्डरहरू आउँदैछ। यो चाहिँ थोरै मुख बिच्काउने रोजिना राई त रहेनछ नि त अहिले।
टाइम पास।
रोजिनासँग भेट्नु पऱ्यो भनेको त खोइ बिराम छ अरे।
ए ब्यान्डेज बाँधेर लाइफमा बसिरहेको।
रोजिना राईसँग पनि यसो भेटेर डटफट हान्नु भनेर चाहिँ खास आएको हो। अब रोजिना राई बिरामी हुनुहुन्छ अरे भन्ने सुनियो। अब हामी जस यहाँ हामी होइन।
अब हामी डटफटार्नु न
यस्तै हो जिन्दगी।
जिन्दगी यस्तो
ल म चाहिँ अब यता सेकुवा कस्तो ठाउँमा बन्छ है तपाईँहरूलाई देखाउन निस्किनेछु। यो काउन्टर भइहाल्यो है। यहाँ चाहिँ वाबु राख्नु भएको छ, वाबु सिलाङसापमा नाङ्लो हलो जुवा, अनि यता यो कुखुरा लाउने ठुङ्गी, अनि यो चाहिँ हाम्रो एलम्बर राजाको धनुकाँडको थोक्लो धनुकाँड राख्ने। अनि यता चाहिँ के हो यो? ए हेर्नु मिल्छ त होला है। ए फुङ्गा रहेछ। यता टुकी बत्ती। तपाईँहरूलाई चाहिँ अहिले म यो ठाउँहरू भिजिट गराउँदैछु।
सेकुवा चाहिँ कसरी बन्दै रहेछ भनेर म तपाईँहरूलाई देखाउँछु थोरै। रोजिना सिस्टर हुनुहुन्न रहेछ र उहाँ बहिनीको नाम भन्नु
मेरो नाम चाहिँ ऐश्वर्या राई।
हजुर, ऐश्वर्या राई।
ऐश्वर्या राई।
राई नै हुन्छ?
हजुर, म चाहिँ पूर्व, घर चाहिँ मेरो बेलबारी।
कताको राई बेलबारी। मेरो पनि तररा हो नि, पहिले खोटाङ, अहिले तररा हो।
हजुर, बेलबारी मोरङ। ए तररा हो हजुर। ए हाम्रो पनि पाहाड चाहिँ खोटाङै पर्छ।
खोटाङ कुन ठाउँ?
खोटाङ हाम्रो कार्तिके भन्छ, हलेसी कार्तिके।
ए कार्तिके लेखमा पोखरी साइड पऱ्यो।
खोइ त्यो चाहिँ थाहा भएन मलाई एक्ज्याक्टली कहाँ छन्, गएको छुइनँ म, त्यही भएर।
अनि यहाँ सेकुवा के कस्तो हुन्छ है? यो त फेमस छ होइन?
हजुर, फेमस नै छ अलिक।
दिनमा कति केजीसम्म बिक्री हुन्छ?
दिनमा 20 केजी जस्तो, नर्मल दिनमा त्यस्तै 17-18 हुन्छ, राम्रो भएको बेलामा 30 केजीसम्म जान्छ, बेकार परेको बेलामा।
अनि हाम्रो रोजिना सिस्टर चाहिँ के
अहिले दिदी बिमारी भएर रेस्ट गरिराख्नु भएको छ, 3-4 दिन भयो बिमारी हुनुभएको।
बिरामी नहुँदा चाहिँ यहीँ हुनुहुन्छ?
हजुर, बिमारी नहुँदै काउन्टरहरू हेर्नुहुन्छ, म नआउँदाखेरि सेकुवा पनि पोल्नुहुन्छ दिदीले नै।
म चाहिँ यहाँ खाली खाइदिइहाल्छु। अनि तपाईँको त्यो काम पनि गर्दै गर्नुहोस्, भोलि तपाईँलाई आइरहेको छु।
ए हजुर हजुर, त्यहाँनिर फेरि सेकुवा डढ्छ भन्ने कुरो हुन्छ।
अनि यहाँ अरू सबको चल्ने हो के के को सेकुवा?
हाम्रोमा पोर्क, चिकन, फिस।
अनि फिस चाहिँ यहाँ छ नि, त्यहाँ झिकेर खानुपर्ने हो?
हजुर हजुर, लाइभ फिस गरेर झिकेर
जुत्ता खोलेर जानुपर्छ कि त्यतिकै जानु मिल्छ?
जुत्ता खोलेर हो, त्यहाँ चाहिँ भुइँमै बस्ने उयो छ नि त, कार्पेटहरू भएको कारणले जुत्ता खोलेर भित्र गएर माछा झिकेर लिएर अन्त माछा जतिको वेट हुन्छ त्यही अनुसारको। अनि
कुन माछा ट्राप त होइन नि त्यो पाउने?
होइन होइन, कमलकार हो हाम्रो चाहिँ।
यता चाहिँ यसरी बनिरहेको छ। यहाँनिर चाहिँ मैले माछा फिस पनि पाउँदो रहेछ। म चाहिँ एउटा
भाइ फोन आयो, अघि बोल्दै थिएँ तपाईँको।
यहाँ चाहिँ पुल रहेछ, माछा रहेछ, कमन कार के के अरे माछा त्यो पनि पाउँदो रहेछ। मिल्छ कि हौ? माछा छैन त। ए रहेछ माछा पातलो रहेछ। यो ठाउँमा म चाहिँ पहिल्यैदेखि आउनलाई चाहिँ खोजिरहेको थिएँ, जस साथीहरूसँग सल्लाह हुन्थ्यो तर आउने जुरिरहेको थिएन। आज चाहिँ आउनु चाहिँ आएँ र यहाँको हाम्रो रोजिना राई उहाँसँग पनि केही कुराहरू लिन मन लागिरहेको थियो। उहाँको एउटा यो जोड्नेहरू के कसरी भयो, अब कसरी सुरु गर्नुभयो होइन, उहाँ चाहिँ अब यहाँको पहिला स्टाफको रूपमा हुनुहुन्थ्यो भनेर चाहिँ मैले भिडियोहरू हेरिरहेको थिएँ, सुनिरहेको थिएँ। अब उहाँको बारेमा केही उहाँसँग भलाकुसारी पनि गर्न सोचेको थिएँ, तर उहाँ चाहिँ बिरामीको कारणले आज हुनुहुन्न रहेछ है। फोन राख्नु न, भोलि भोलि गफ कहाँ यस्तो गर्ने अब होइन मामा, हामी गफ गर्नु फोनमा गर्नुलाई होइन नि त यहाँ।
हजुर फेरि के हो
भोलि रातभरि फोन गर्नु न।
साह्रै यसलाई त सम्झाउनै नसक्ने। सम्झाउ है भान्जा दाइहरूले, मैले त सकिनँ,
अचार खै बहिनी?
अनि त्यो टाइप सीको चार्जर छ, त्यसले हालिरहेको छु ल।
यसलाई त मैले सम्झाउँदा सम्झाउँदा नसकेर
भाइ लु ओपनिङ
एउटालाई सम्झायो अर्को बिग्रिन्छ होइन, कतिजनालाई सुधार्ने।
ल ए भ्लग बन्ने गरेर नबोल्नु है हामी।
कतिजनालाई
हेलो लु।
ल ल
तिमीहरूले जिन्दगी यस्तै छ,
ल आएको छैन।
ल मामा,
खाएको छ बसिहाल्छ। रोजिना त बिरामी हो।
मैले चाहिँ सम्झाउँदा सम्झाउँदा नसकेको, अब भान्जा र दाइले सम्झाउनु, मैले चाहिँ छोडिदिएँ।
ल भाइ आइसक्यो
मेरो लागि चाहिँ यो
के भयो?
खाडा गोरु हो साँडे।
ल मेरो सुरु सुरुमा माछा नमिठो हुनु गयो होइन, एकछिन नमिठो हुँदो रहेछ।
आत्यो कि हो बहिनीहरू, आत्यो कि हो? अलि पकाएर कि है?
किन काँचो छ र?
पाक्नु त पाकेको होला अलि।
सुरुमै नमिठो भएको?
अलि काँचो हो कि हुन्छ।
त्यो उकोमा सेकुवा त दामी हुन्छ हौ, टेस्टी रहेछ त्यो। पूर्वेली त भाइरल फुच्चे छैन भान्जा, राजु घिसिङ के भान्जा।
फुच्चे फुच्चे क्या
ल खाम खाम, ल ल खाऊ खाऊ
सुनि चाहिँ यसले देखेन कि नि।
फुच्चे देखेन के, देखेन के
भान्जा।
उयो मामाले मुखैमा हालिदिनु भयो।
अँ
यतिको मामा चाहिँ हुनु पऱ्यो क्या, चाहियो क्या।
मामासँग हिँड न।
खुसी लागेछ सुनि चाहिँ गर्नु चाहिँ एकजनाको टाइम पास त भएछ त फेरि।
यसलाई पनि गरेको भए त अनि
कस्तो छ मामा नि?
के चाहिँ
तपाईँ पहिलोचोटि है तपाईँ र म त?
हो
यो त 2 दिनपछि गइहाल्थ्यो होइन, गाह्रो त तँलाई नै पर्थ्यो नि।
अनि म पनि खाना आएको त पहिलोचोटि हो।
ए हो र?
यस्तो मासु भर्खर पोलेर दिएको मिठो हुन्छ, सुरु सुरु मिठै हो जे चिज पनि,
म चाहिँ एकचोटि
अँ, अघाउँदै गएपछि
आउँदै गर्दै नमिठो हुँदै जाने हो।
हाम्रो रोयल दाइ चाहिँ यहाँ धेरै आउनु भएको रहेछ। ल रोजिनालाई कल गरेर बोलाउनु पर्यो दाइ, एकछिनको खानु
म
एकचोटि माछा खानु आएको थिएँ,
परेन। माछा त एउटा रहेछ क्या।
माछा त अस्ति
तर त्योभन्दा त राम्रै बनाएको थिएँ माछा।
त्यहाँ त के है खानै नमिल्ने माछा।
ल अब म पनि यहाँ खानुपर्ने भयो।
ल सुरु सुरु सुरु
त्यसरी पञ्चेको छोरालाई चाहिँ कस्तो हो भने अनुहार राम्रो भयो भने केटीको सबै कुरो मिठो हुँदो रहेछ जाँदा। कस्तो
कस्तो सबै कुरा भन्नाले चाहिँ हो यो सेकुवाहरू कि
अब यसो नुन लागेको सेकुवा नुन लागिरहेको छैन, मिठो भयो।
मैले मिठो भनेको छु, झन् सुरुमा काँचो भनेको छु।
ए अँ त्यो हो।
कालो बाउ लागेको छ कि त।
जस पञ्चेको छोरा यहाँ काठमाडौँमा छ र रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
म काठमाडौँ रहन्जेल इन्जोय गर्न केटा हो, खाएको ठाउँमा पैसा तिर्दै के त लाने काम त मेरो लगिहाल्छु, बाँकी गाडीमा तेल हालेर पनि लान्छु क्या।
रमाइलो।
मासु त अनि त्यो चेपाक चेपाक चुइगम जस्तो हुन्छ होइन,
यो अलिक खरानो छ क्या यो नानीहरूले,
अँ रहेछ हौ।
चुइगम जस्तो भइबस्छ है।
के गर्ने होला हौ।
अलि हतार गरेको हो यो। म त फर्स्ट टाइम खाएको है यहाँ चाहिँ फेरि दाइ,
यस्तो दामी बनाउँछ यहाँ।
तर टेस्टमा त त्यो राजु घिसिङकोमा बवाल बनाउँदो रहेछ
अहिले चाहिँ हामी यहाँ 1 केजी खाएको, खासै टेस्ट आएन।
हाल्दिनँ,
अब यसको लागि म आफै गएर चाहिँ त्यहाँ छानेर अलिकति मिठो छ कि फेरि आधा केजी थप गर्नु पर्ला।
बेबी एक नम्बर रेडी हुन आँट्यो, अचारहरू रेडी गर।
बिहान खाइदिएँ खाएँ,
भात खाइन।
यसले त थोरै मात्रै हानेन त, यसले देखाएको।
खाएको जस्तो मै त छु नि अहिले।
हो। ल अहिले चाहिँ अब हामीले लगभग खाइसक्यौँ।
आमा नाना पहिलोचोटि आएको, म त काबु भएँ। होइन, म त फर्स्टचोटि टेस्ट गरेको, मलाई ठिक लागेन, खोइ आज मात्रै हो।
म पनि त पहिलोचोटि भने थाहा नपाएर लोक्यो भने फेरि
रोजिना रोजिना भनेर यहाँ दाईहरू अब यो दाइले के भनेर गफ गर्दै हुन्छ त्यहाँ सेकुवा खतम भयो भने त्यहाँ मेसेज गरेर
यहाँले न मास्टरलाई म मेसेज गर्दैछु, यसको बानी चाहिँ मलाई मनपर्छ क्या यो चाहिँ। यहाँले न मैले भन्दैछु त,
यो बानी चाहिँ कहिले नछोड्नु है।
मोबाइल खोजेर
यसको यही चाहिँ सुध्रिँदैन बानी, अनि अब कहाँबाट चाहिँ हुन्छ त्यस्तो कुरो छाड्दे।
म त तिर्दिनँ। यस्तो मलाई खानुलाई अलिक राम्रो ठाउँ लग्यो पैसा तिर्नु मजा आउँछ होइन, पञ्चेको छोराले तिर्छ
दाइले त कहिले तिर्दिनँ भनेको त तिर्छु त भनेको।
तिर्छ तिर्छ, नतिर्नु नतिर्ने हुन्छ त
तिराउँछस् नि भने त के गर्नु जान, नतिरी हिँड्ने कुरो हुँदैन, तिर्नु त पर्छ।
होइन। मिठो खुवाएको भए चाहिँ फेरि तिर्छ है।
फेरि लाउरेको छोराको इज्जत पनि जोगाउनु पर्छ है।
बाउ पो लाउरे, छोरा त चाउरे नै छ। पञ्चेको छोरा बाउ चाउरे छोरा लाउरे भन्दा माथि छ। ठाउँको गफ गर।
ल हाम्रो चाहिँ 1 केजी सेकुवा पनि उभारियो है।
कस्तो भयो यार।
अब चाहिँ हामी यहाँदेखि निस्किन लाग्यौँ। हामी चाहिँ अब सेकुवाहरू चाहिँ धेरै खाइराख्ने मान्छे हो, तर पनि अब हाम्रो चाहिँ थोरै यहाँको टेस्ट चाहिँ हामीलाई पुगेन। अब ठिकै छ, तपाईँहरू अब सबैजना आइराख्नु भएको छ, खाइराख्नु भएको छ है, सबैलाई टेस्ट अब मिठो भइरह होला। अब मैले एउटा नमिठो भन्दाखेरि थोरै अब विरोध गरे जस्तो पनि हुन्छ, अब नराम्रो भने जस्तो। जस्तो अब मलाई चाहिँ अलिकति त्यति मिठो लागेन। अब हामी बाहिर निस्किन्छौँ।
कति छ?
ल अब चाहिँ हामी यहाँदेखि निस्किनेछौँ। अब जाउँ होइन त अब? खै।
बाइक उयो हो, खिचिसकेको। ल अब रोजिना पनि भेटिएन, अब सेकुवा पनि भने जस्तो अलिकति मिठो लागेन मलाई चाहिँ र हाम्रो टिमलाई चाहिँ। अब तर समग्र अब धेरै आएर खाइराख्नु भएको छ होइन, फेरि अब मैले नमिठो भन्दाखेरि मैले गाली पाउनु पनि सक्ने होइन, नमिठै छ।
होइन, नमिठै छ। भएको कुरो त सुधार्ने मौका हुन्छ नि त। मलाई चाहिँ आज चाहिँ मिठो लागेन, फर्स्ट टाइममा हो। अब खै उहाँलाई सोध्नुपर्छ धेरै।
हामी मामा भान्जा चाहिँ फर्स्ट टाइम हो,
मलाई चाहिँ आज मिठो लागेन।
फर्स्ट टाइम हो, मलाई मिठो लागेन।
मलाई पनि त्यस्तै हो।
त्यो स्कुटर पहिले निकाल न।
तपाईँ चाहिँ पुरानो मान्छे होइन, ठिकै आइरहेछ सर?
मलाई यसको आज क्वालिटी 40 भयो, 40
ल ठिकै छ, अब यसलाई सुधार गर्नुपर्छ होला, उहाँहरूले पनि सुधार गर्नुपर्छ।
60 40 भयो भन्ने हाम्रो कुरो हो। भित्रिने के भन्ने।
ल अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ है। के कस्तो लाग्यो भिडियो, यहाँ क्लिपहरू देखाएँ, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। अब हाम्रो च्यानललाई लाइक सेयर के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ हुन्छ। Bye bye.